आज म तपाईहरुलाई राष्ट्रको गहना, पथ प्रदर्शक, देशप्रेमी, समाजसेवी, इतिहासकार, साहित्यकार, नाथयोगी, अनेकौं प्रतिभाका धनी योगी नरहरिनाथको परिचय गराउन गइरहेको छु। योगी नेपालका उद्भट आध्यात्मिक व्यक्तित्वका रूपमा परिचित छन्। वेद, वेदान्त, इतिहास, पुरातत्व, पुराण जस्ता अति गहन विषयहरूका ज्ञाता प्रकाण्ड विद्वान योगी आजीवन अन्वेषकका रूपमा रहेको पाइन्छ। देश एवं विदेशका धेरै ऐतिहासिक तथा पुरातात्विक स्थानहरूको भ्रमण गरेर उनले अध्ययन अनुसन्धान गरेका छन्। त्यसबाहेक उनी एक कुशल साहित्य सर्जक पनि हुन्। सिद्धहस्त आशुकविका रूपमा पनि परिचित उनी नेपालका आध्यात्मिक व्यक्तिहरूमध्ये एक हुन्। संस्कृत, हिन्दी र नेपाली भाषामा रचित योगी नरहरिनाथका केही कृतिहरू योगी नरहरिनाथ स्मृति ग्रन्थमा प्रकाशित छन्। धेरै जस्तो कृतिहरू अप्रकाशित नै छन्। घन्टौँसम्म कवितामय संस्कृतमा धारा प्रवाह प्रवचन गर्ने योगीका निमित्त बसेर कविता लेख्नु सामान्य कुरा थियो। योगी नरहरिनाथको जन्म विक्रम सम्वत 1971 फागुन 17 गते कालीकोट लालुको चाखा भडारीबाडामा भएको थियो। उनका पिताको नाम ललित सिंह थापा र माता गौरादेवी हुन्। योगीको वास्तविक नाम बलवीर सिंह थापा थियो। भारद्वाज गोत्री बझाङ्गी सिंह ठकुरीहरूकै वंशजका सन्तति हुन् र पछि थापा पद सुरक्षाकर्मीका रूपमा राज्यको दायित्व लिँदा पाएको कुरा उनका परिवारजनहरूको दावी छ। योगी नरहरिले लेखेको राष्ट्र गीताकै रूपमा रहेको शिखरिणी यात्रा भन्ने पुस्तकमा उनले सतव्रत भन्ने शब्द उल्लेख गरेका छन्। सतव्रत भनेको मान्छेको मृत्युपछि हुने पुनर्जन्म हो। यथार्थमा 2059 फागुन 14 गते ब्रह्मलीन योगी नरहरि कतै फेरि जन्मेका छन् छैनन्, तर कालीकोटका प्रतिभाशाली युवाहरूको मृगस्थली भेलाले योगी नरहरिको पुनर्जन्म गराएको छ। योगीलाई ललित सिंह थापाले 8 वर्षको उमेरमा मालिका, कैलाश, खप्तड आदि तीर्थहरू जुहार्न लगेकै कारण कतै देवी कृपा हुन पुगेको र बालक बलवीरलाई लेखपढ गराउन भनेर योगीका मूलगुरु महन्त क्षिप्रानाथले 13 वर्षको उमेरमा जुम्ला जिल्लाको सान्ने राजकोट दराको लालु गाउँबाट खलङ्गा लिएर गए। त्यहाँ केही समय उनलाई भैरवनाथको मन्दिरमा पढाउने क्रममा राति टुप्पी सिलिङको दारको डोरीमा बाँधेर निद्रा भगाउँदै पढिरहेको देख्दा यो गोरखनाथ जस्तै सन्त बन्छ भनेर गदगद भएका थिए। क्षिप्रानाथले बलवीरलाई कनफटा जोगी बनाए र बनारस, हरिद्वार, खन्ना हुँदै योगीले मद्रासको संस्कृत विश्वविद्यालयबाट बीए पास गरे। त्यसपछि तिब्बतदेखि श्रीलङ्कासम्म र अफगानिस्तानदेखि म्यानमारसम्मका मठ मन्दिरहरूमा सत्सङ्ग गर्दै इतिहास, भाषा र संस्कृतिको अथाह ज्ञान आर्जन गरे। त्यस क्रममा उनलाई प्राचीन लिपि जान्नुपर्ने भएकोले केही समय उज्जैनको विक्रमादित्य विश्वविद्यालयमा गएर पुरातत्वको अध्ययन गरे। त्यसपछि योगी हिन्दूहरूको देशलाई पहिले मुसलमान र अहिले क्रिस्चियनहरूले कब्जा गरेको भन्दै जताततै विद्रोह मचाउन अग्रसर भएर अगाडि बढे। दूर हटो रे दुनियाँ वाले, हिन्दुस्तान हमारा है भन्ने नारामा योगीको विद्रोह चल्यो। ठाउँ ठाउँमा उनी गिरफ्तार भए। उनका पिठ्यौँभरि अङ्ग्रेजहरूले पिटेका घाउहरू स्वयं देखेको योगीका निकटस्थ चेला गोविन्द काफ्लेले भन्ने गरेका छन्। उनलाई कचारीमा जहाँ उनी 7 वर्ष जेल बसेर सन् 1947मा रिहा भएका थिए, त्यहाँ उनलाई मारेर कुहिएका लासहरूको बीचमा खाँदेर फाल्दा पनि बाँचेर आएका थिए। 2 वर्ष हिन्दुस्तान पाकिस्तानको सिमानामा मुसलमानहरूले मारेका हिन्दूहरूका लासहरू सद्गत गरेर बसे। नाथुराम गोडसेले करमचन्द गान्धीलाई गोली ठोकेर मारेपछि पाकिस्तानबाट लासहरू आउन बन्द भए। त्यसैले हरिद्वारमा नुहाएर हिमालयतिर तपस्या गर्ने योजनामा रहेका योगीलाई नेपाल दरबारबाट बबर शमशेरले लिन पठाएका मान्छेहरूले भेटे। योगीको जीवनमा एउटा कुरा साह्रै खड्केको थियो। हिन्दुस्तानलाई अङ्ग्रेजहरूले छोड्नासाथ करमचन्द गान्धी, जवाहरलाल नेहरूले इतिहासकार राहुल साङ्कृत्यायनसँग मन्सुरीको होटेलमा 3 दिनसम्म गोप्य रूपमा मन्त्रणा गरी हिमालयदेखि समुद्रसम्म नै अखण्ड भारत थियो भने आसपासका स्वतन्त्र देशहरूको इतिहास मेटाउने सल्लाह गरेका थिए। त्यसै अनुसारका पाठ्य सामग्रीहरू बनेर आउँदा त्यहाँका नेपाली विद्यार्थीहरूले दिल्ली रमण रेग्मीको नेतृत्वमा विरोध जनाएका थिए, जसलाई योगीले पनि साथ दिएका थिए। त्यसैले राणाहरूको निम्तोलाई स्वीकार गरेर विक्रम सम्वत 2002 मा योगी नेपाल फर्के। नेपाल आएपछि उनले स्वतन्त्र राष्ट्रको इतिहासको निर्माण गर्न व्यापक रूपमा अनुसन्धान सुरु गरे। केही राजघरानाहरूका वृत्तान्तमा सीमित नेपालको इतिहासलाई उनले आफ्नो अध्ययन र इतिहासको चेतनाका आधारमा नयाँ तरिकाले उत्खननको प्रारम्भ गरे। सर्वप्रथम उनले नै गोपाल वंशावलीका आधारमा नेपालको विस्तृत ऐतिहासिक सम्भावनालाई आधार बनाए। 2012 सालसम्म उनी दुल्लु पुगिसकेका थिए र त्यसैबाट त्यहाँको कृतिखम्बामा उल्लेखित सिन्जाका खस राजाहरूको र कर्णालीको पछिल्लो इतिहास पत्ता लगाए। उनले त्यसपछिको जुम्ला साम्राज्य र त्यसपछिको मनुको राजधानी मानमा अथवा मानमीको इतिहासका बारेमा पनि केही उल्लेख गर्न सफल भए। कैलाश कर्णाली खण्ड मात्रै होइन, योगीले नेवार, किराँत, मगरात, अवध, मिथिला, थरुहट, तमुवान, तामसालिङ आदि नेपालका विविध राज्यहरूको विभिन्न कालखण्डको इतिहास बिना कुनै परवाह निर्माण गरे। आइने अकबरीका आधारमा नेपाल दिल्लीबाट शासित थियो भन्ने राहुल साङ्कृत्यायनको जाली तर्कलाई उनले जुम्लाका ताम्रपत्रहरूका आधारमा नेपालको शासन व्यवस्था मौलिक भाषिक संरचनामा आधारित रहेको प्रमाणित गरे। योगीले नेपालको स्वतन्त्र स्वाधीन अक्षुण्ण अस्तित्वको ऐतिहासिक प्रमाणहरूको पुष्टि गर्दै गएपछि नेपालमा इतिहास निर्माणको आन्दोलन नै चल्यो। योगीले स्वाधीन इतिहास मात्र होइन, उनले स्वाधीन राष्ट्र निर्माणका लागि राजनैतिक चेतना पनि निर्माण गरे। अङ्ग्रेजहरूबाट हिन्दुस्तान स्वतन्त्र गराएर आएका योगीले यहाँ वैदेशिक चलखेल विरुद्ध व्यापक रूपमा आफ्ना विचार दिन थाले। योगीले सुगौली सन्धि लगायत सन् 1950 को मोहन शमशेरले गरेको सन्धिको पनि कमी कमजोरीहरूको सार्वजनिक रूपमा विरोध गर्न थालेपछि विदेशीहरू योगी नरहरिमाथि खनिए। 2008 को कोशी र 2016 को गण्डक सम्झौता अनि विदेशी डाल्डा घिउ भित्राउने जस्ता राष्ट्रघाती काम कारबाहीको उनले खुलेर विरोध गरे। योगीका विपक्षीहरूले उनलाई राजाबाट सञ्चालित भने अनेक तरिकाले बदनाम गरे र गोर्खाको जनविद्रोहको नेतृत्व उनले गरेपछि उनलाई समातेर मार्ने योजनासम्म गरियो। भागेर जुम्ला पुगेका योगीलाई हात्तीले कुल्चाउने, नदीमा खसाल्ने केही गर्दा पनि नमरेपछि उनलाई हिलै हिलो भएको छिडीको साप र बिच्छी लाग्ने कोठामा भैरहवा लगेर भोक भोकै थुनियो, तर उनको ध्यान र योग शक्तिले उनी बाँचे। त्यसरी नै पञ्चायतकालमा उनले लडमैकाले शिक्षा पद्धतिको विरोध गरेर पूर्वीय सभ्यता, भाषा, संस्कृतिको रक्षाका लागि दानबाट 12,000 बिघा जमिनमा संस्कृत विश्वविद्यालय खडा गर्न सफल भएपछि काठमाडौँ कब्जा गरेर बसेका योगीका शब्दमा इसाई, मुसाई, कसाई र चुसाईले उनलाई फेरि 2032 सालमा गिरफ्तार गराए र कारागारमा मार्न खोजे। तीनचोटि मार्न खोजिए पनि नमरेका र इच्छा मृत्यु भएका योगी महाकवि ब्रह्मज्ञानी योगेश्वर गोरखनाथकै अवतार मानिन्थे। भाषाविद, संस्कृतिविद मात्र नभएर उनी संस्कृत भाषाका कसैले पढ्न नसक्ने, व्याख्या गर्न नसक्ने दुरूह लिपि र लेख्यहरूको पनि सरल व्याख्या गर्न सक्दथे। कसैले नदेखेको यदि भेटेर फोटो खिचेर मानव जातिको त्यस पुर्खाको विविध वर्णन गर्न पनि उनी सफल थिए। उनले यस पङ्क्तिकारलाई धेरै अमृततुल्य जडीबुटी प्रयोग गर्न सिकाएका छन्। उपचारको हकमा उनी धन्वन्तरीकै अवतार मानिन्छन्। नेपालमा विदेशी विधर्मीहरूको षड्यन्त्रले उनी थुनिएपछि त्यो कुरा राजमाता श्रीपाँच रत्नालाई थाहा भएपछि राष्ट्रगुरुलाई थुनेकोमा उहाँबाट विरोध भयो र रिहा भएका थिए। पछि उनी रिहा भए र तत्काल भारतकी प्रधानमन्त्री इन्दिरा गान्धीले बोलाएर दाङको बदला बाबागञ्जमा संस्कृत विश्वविद्यालय स्थापना गर्न अनुरोध गरेकी थिइन्। योगी नरहरिनाथ जागरुक सन्त मात्र थिएनन्, कहिले नझुक्ने र देशका लागि बलिदान हुन सधैँ तत्पर महान सपुत थिए। उनको प्रशंसा जति गर्दा पनि उनको योगदानहरूको तुलना नगण्य हुन्छ। उनी विश्वका 27 भाषा बोल्न सक्थे, जबकि राहुल साङ्कृत्यायनले 21 भाषा बोल्थे भने विनोबा भावेले 17 भाषा बोल्थे। 573 पुस्तकका लेखक योगीका हाल 359 कृति मात्रै उपलब्ध छन्। योगी नरहरिनाथका बारेमा विदेशी विधर्मीहरूका षड्यन्त्रले गर्दा सिंहदरबार उनका विरुद्ध सधैँ लागेको पाइन्छ।